May the Lord bless you today,
परमेश्वरले आज तपाईँहरूलाई आशिष दिनुभएको होस्।
my Nepali brothers and sisters.
मेरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू,
I'm so glad that I can share the message in the Bible with you.
र म एकदम हर्षित छु कि परमेश्वरको वचन, बाइबलको वचन तपाईँहरूसँग बाँड्न पाएको लागि।
Today, we are flying to the conclusion of Romans.
र आज चाहिँ हामी रोमीको पुस्तकको चाहिँ निष्कर्षतिर हामी उड्नेछौँ, त्यतातिर जानेछौँ।
So in Romans chapter 3, up to chapter 3, verse 26,
रोमी 3 अध्यायको 3 देखि 29 पदसम्म।
we are sinful and we are fallen so that we can go close to God.
र चाहिँ हामी पापी छौँ, हामी पतन भएका कारणले गर्दा परमेश्वरको नजिकतिर हामी जान सक्दैनौँ।
No one can be called righteous before the Lord.
र प्रभुको अगाडि कोही पनि धर्मी छैन, कोही पनि छैन भनेर चाहिँ लेखेको छ।
At that time, God loved us first.
र त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई पहिलो प्रेम गर्नुभयो
And He revealed His righteousness to us.
र उहाँले आफ्नो धार्मिकता हामीमा प्रकट गर्नुभयो।
This wonderful gospel is about our Savior, Jesus Christ.
र यो सुन्दर सुसमाचार चाहिँ हाम्रो मुक्तिदाता येशू ख्रीष्ट सम्बन्धीको सुसमाचार हो।
Because Jesus is the ultimate revelation of God.
र येशू ख्रीष्ट नै यो परमेश्वरबाट आउनुभएको सबैभन्दा ठुलो प्रकाश येशू ख्रीष्ट हुनुहुन्छ।
Jesus showed us His best faithfulness to us.
र येशू ख्रीष्टले उहाँको आफ्नो विशेष उत्तम विश्वासयोग्यता हामीलाई देखाउनु भएको छ।
Until His death,
र उहाँको मृत्युसम्मै उहाँले चाहिँ देखाउनु भयो।
He obeyed perfectly.
र उहाँले चाहिँ एकदमै पूर्ण रूपमा आज्ञाकारी भएर मृत्युसम्मै उहाँ रहनुभयो।
And through His service and His sacrifice,
र उहाँको जुन सेवा र उहाँको बलिदानद्वारा
we received the salvation.
र हामीले त्यो मुक्तिलाई हामी प्राप्त गर्न सक्छौँ।
Now our faith and His faithfulness becomes one together.
र हाम्रो विश्वास र येशू ख्रीष्टको विश्वासयोग्यता एक आपसमा एकीकृत हुनुपर्छ।
So that is why what we learned yesterday.
र त्यही कुरा हामीले चाहिँ हिजो सिकेका थियौँ, अध्ययन गरेका थियौँ।
Do you still remember?
हिजो सिकेको कुरा अलिअलि याद छ तपाईँहरूलाई?
Amen. Amen. Okay. So we will talk about the conclusion of yesterday first.
र हिजोको जुन हामीले पढेका थियौँ त्यसको निष्कर्षको विषयमा केही कुराहरू हामी गर्छौँ।
So Paul concludes his idea about the truth about righteousness by faith in verse 27 and 28.
र पावलले चाहिँ विश्वासद्वारा धार्मिकता भन्ने कुराको निष्कर्ष रोमी 3 को 27 र 28 पदद्वारा निष्कर्षमा ल्याउनु भयो।
So we are saved by the grace of God.
र हामी येशू ख्रीष्टको परमेश्वरको अनुग्रहद्वारा हामी बाँच्छौँ।
And we have nothing to boast.
र अब हामी आफैले आफैलाई घमण्ड गर्नुपर्ने, उचाल्नु पर्ने कुरा हामीमा केही पनि छैन।
But now, Paul jumps to another kind of weird subject.
र चाहिँ पावलले अब अर्को कुरामा चाहिँ यहाँ विशेष प्रस्तुति गर्नुभएको छ।
Let's see what is the theme of the subject.
र अब यो विषयको चाहिँ जुन मुख्य यो उद्देश्य सारांश के हो त?
Yeah. From verse 29 to 31.
29 देखि 31 पदमा यसरी लेखेको छ, रोमी 3 को 29 देखि 31।
So now we have a new subject.
र अहिले चाहिँ हामीसँग यो नयाँ विषय छ,
Jewish and non-Jewish.
र यहुदीहरू त्यसपछि अन्य जातिहरू, गैर यहुदीहरू,
Circumcised and uncircumcised.
खतना गरेकाहरू र बेखतना भने खतना नगरेकाहरूको विषय।
Why Paul is talking about these?
पावलले किन यो विषयहरूमा चाहिँ अध्ययन गरे भने बताए।
Paul just claimed that the man can be justified by faith only.
र पावलले चाहिँ बताउनु भयो कि मानिसहरू चाहिँ विश्वासद्वारा के हुन सक्छ, धर्मी बन्न सक्छ।
But Jewish people didn't think that was true.
तर यहुदीहरूले यो कुरा चाहिँ सोच्थे कि यो सत्य हो भन्ने उनीहरूले सोच्थेन।
They thought the The salvation will be given to the certain people group
र चाहिँ मुक्ति चाहिँ केही मानिसको समूहलाई मात्र दिइन्छ है भन्ने विश्वास उनीहरूले गर्थे।
who are circumcised
जसले खतना गरेका छन्,
and who are keeping the law of God.
जसले व्यवस्था पालना गरेको छ, जसले खतना गरेको छ, तिनीहरूलाई मात्रै दिइन्छ भन्ने कुरा।
Circumcision.
र यो खतना गर्नेहरू
Circumcision was regarded by the Jews as a marker, as a chosen people.
र चाहिँ यो खतना भनेको चाहिँ यहुदीहरूले सिधै स्वर्ग जाने मान्छेले गर्ने यो चिन्ह हो भन्ने चाहिँ
If you're circumcised, then you are a Jew.
र यदि तपाईँले खतना गर्नु भएको छ भने तपाईँ सिधै यहुदीमा पर्नुभयो
Then you are the son of Abraham.
र अब तपाईँ चाहिँ अब्राहमको सन्तान हुनुभयो भन्ने।
If you're not, oh, you're Gentile.
अब तपाईँ चाहिँ खतना गर्नु भएको छैन भने अब तपाईँ अन्य जाति हो भन्ने।
And how about the law of Moses?
अब यो मोशाले दिएको व्यवस्था भनेको चाहिँ के हो त?
And the works of the law?
र त्यसपछि त्यो व्यवस्थाको काममा उनीहरू भर पर्थे
They were regarded by the Jews as the way of salvation.
र उनीहरूले यहुदीहरूले चाहिँ अब हामी स्वर्ग जाने बाटो नै हाम्रो यो व्यवस्था हो भनेर उनीहरूले सोच्थे।
But Paul is, no, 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 I don't think so.
र तर पावलले के भने, होइन होइन, म त्यसरी चाहिँ यसलाई लिँदिनँ भनेर।
We will go into the details of these two.
र यो दुईटा कुराको विस्तृत इतिहासमा हामी जान्छौँ।
But for now, let's just focus on the relationship between Jewish and Gentiles.
र त्योभन्दा अगाडि यहुदीहरू र अन्य जाति बीचको सम्बन्धको विषयमा हामी हेर्नेछौँ।
Okay, I'll come back to them. Don't worry.
र यो तल पनि म आउँछु, चिन्ता नगर्नुहोस्, पहिला हामी त्यता।
Okay, I must explain you the historical situation in the Church of Rome.
र रोमको मण्डलीमा भएको इतिहासलाई मैले तपाईँहरूलाई बताउनु आवश्यक छ।
You know what? Nobody, no apostles ever been to Rome when Paul wrote this letter, the letter to Romans.
र चाहिँ रोमीहरूलाई पावलले पत्र लेख्नुभन्दा अगाडि कुनै पनि प्रेरितहरू चाहिँ त्यहाँ रोममा गएर प्रचार गरेका थिए।
Even Paul himself could not be there yet.
र पावल आफै पनि त्यहाँ चाहिँ गइसकेका थिएनन् पत्र लेख्ने बेला।
Then how can they have a church and Christians in Rome?
अब रोममा मण्डली, त्यसपछि इसाईहरू अब कसरी हुन सक्छ त?
How could write Gospels to the people or people in the church to the Rome?
अब रोमको मण्डलीलाई कसरी चाहिँ अब त्यो पत्र चाहिँ लेख्नुभयो होला पावलले?
If you remember the story in Acts chapter 2,
यदि तपाईँले प्रेरित 2 अध्यायको त्यहाँ चाहिँ घटना पढ्नु र त्यहाँ चाहिँ पेन्तिकोसको चाडको विषयमा हामी पाउँछौँ।
in the Pentecostal feast, at the Pentecostal feast, oh, the disciples just received the Holy Spirit
र सबै चेलाहरूले पवित्र आत्मा पाउनुभयो
and preached the gospel of Jesus Christ.
र त्यसपछि येशू ख्रीष्टको सुसमाचार चाहिँ त्यहाँ प्रचार गर्नुभयो।
The people who heard the message
र सबै मानिसहरू जसले त्यहाँ त्यो सुसमाचार सुनेका थिए
was just not the Jerusalem inhabitants.
र त्यहाँ चाहिँ यरूशलेमकै बासिन्दा मात्रै त्यहाँ थिएनन्,
Because it was the festival day,
किनकि यो चाहिँ एउटा चाडको दिन थियो
all the Jewish people scattered around the world
र संसारभरि जताततै छरिएर रहेका यहुदी जातिहरू
came to Jerusalem
तिनीहरू सबै यरूशलेममा आएका थिए
and heard the good news.
र त्यो सुसमाचार उनीहरूले सुन्न पाए।
So there were people from Egypt came to Jerusalem.
र मिश्रबाट पनि त्यहाँ मानिसहरू यरूशलेममा आएका थिए
People from Syria came to Jerusalem.
र सिरियाबाट पनि यरूशलेममा त्यहाँ मानिसहरू आएका थिए,
People from Greek came to Jerusalem.
ग्रिकबाट पनि त्यहाँ यरूशलेममा मानिसहरू आएका थिए।
And people of Rome, a Jewish who was living in the Rome, came to Jerusalem.
त्यसपछि रोममा बस्ने जति पनि यहुदीहरू छन् उनीहरू पनि कहाँ आएका थिए? यरूशलेममा आएका थिए।
Now they just learned about the gospel.
र उनीहरूले चाहिँ अब परमेश्वरको सुसमाचार उनीहरूले सुनेका छन्।
Oh, Jesus is the long-awaited Messiah.
र हो, येशू ख्रीष्ट त हामीले धेरै लामोदेखि पर्खिरहेको मसीह हुनुहुँदो रहेछ भन्ने उनीहरूले बुझे।
And his kingdom is not an earthly kingdom,
र उहाँको राज्य चाहिँ यो पृथ्वीको राज्य होइन,
but what he built was established was the heavenly kingdom among us.
उहाँले स्थापना गर्न चाहनुभएको राज्य चाहिँ स्वर्गीय राज्य रहेछ भन्ने उनीहरूले बुझे।
And whoever believes in him
जसले उहाँमाथि विश्वास गर्छ
will have everlasting life.
त्यसले अनन्त जीवन पाउनेछ।
So, That's what they heard in Jerusalem.
आमेन। र यो कुराहरू चाहिँ यरूशलेममा उनीहरूले सुने।
And they went back to Rome, their home country.
त्यसपछि उनीहरू अब त्यहाँ त्यति सुसमाचार सुनेर कता फर्के? रोमतिर फर्के, घरतिर।
And now the church began in the city of the capital city of Rome.
र त्यसपछि रोमको राजधानीमा त्यहाँ चाहिँ मण्डलीको सुरुवात त्यसरी भयो।
As you read the book of Acts,
र तपाईँहरूले प्रेरितको पुस्तक पढ्नुभयो भने
Jews accepted gospel
र यहूदीहरूले चाहिँ सुसमाचारलाई स्वीकार गरे
and spread it around the world.
र त्यसपछि संसारभरि त्यो सुसमाचार पुर्याए।
The problem we have, that the church had at that time,
र त्यो समयमा तर एउटा समस्या जुन मण्डलीमा थियो
there were Jews who rejected Jesus,
र त्यहाँ कति यहूदीहरू थिए उनीहरूले येशू ख्रीष्टलाई इन्कार गर्थे
and there were some Jews who accepted Jesus Christ.
र एउटा चाहिँ येशूलाई स्वीकार गर्ने यहूदीहरू थिए, अर्को चाहिँ येशूलाई इन्कार गर्ने यहूदीहरू थिए।
They are in the same synagogue together.
अब त्यस्तो दुईटै होइन, दुईटै प्रकारको यहूदीहरू सभाघरमा जम्मा।
What will happen then?
अब के हुन्थ्यो होला?
Oh, they argued and debated.
र उनीहरू चाहिँ एक आपसमा चाहिँ झगडा गर्थे, उनीहरू वाद विवादहरू गर्थे।
Some traditional Jews says, oh, they are worshiping another god.
र चाहिँ त्यो जुन परम्परागत यहूदीहरूले चाहिँ के भन्थे, उनीहरू अर्कै देवतालाई मान्न थाले भनेर उनीहरूले भन्थे।
Oh, they are following a different king than the Roman emperor.
र अब यो रोमी सम्राटहरू भन्दा अर्को फरक राजाहरू यिनीहरूले पछ्याउन थाले भनेर उनीहरूले भन्थे।
So the traditional Jews accused the Christian Jews.
र त्यसपछि त्यो परम्परा मान्ने यहूदीहरूले इसाई यहूदीहरूलाई के गर्न थाले? सताउन थाले, विरोध गर्न थाले।
Oh, now he is the Emperor Claudius.
र रोमी सम्राट क्लाउडियस भन्ने विषयमा थाहा छ होला, उहाँ चाहिँ क्लाउडियस।
He heard the news that a certain people group are fighting each other.
र उहाँले सुन्नुहुन्छ समाचार, केही यहूदीको मान्छेहरू चाहिँ एक आपसमा जुझ्दैछन् भन्ने।
And they makes the city very noisy.
र यो सहरै एकदम हल्लामय यिनीहरूले बनाइरहेछन्।
And they protest, ooh, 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 get out, get out, all the Christian Jews, ooh, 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 Christian followers.
उनीहरूले त्यहाँ आन्दोलन गर्न थाले, सबै येशूलाई पछ्याउने यहूदीहरू यहाँबाट निस्किनुपर्छ, यहाँ बस्न दिनुहुन्न भनेर त्यहाँ आन्दोलन हो हल्ला पो हुन थाले सिटी सहरमा।
So the Claudius didn't like them at all.
र यो कुरा चाहिँ क्लाउडियस भन्ने सम्राटलाई मन परेन।
So they casted out all the Jews from the city of Rome.
त्यसपछि रोमबाट त्यसो भए तिमीहरू यस्तो भनेर सबै यहूदीहरू सबलाई चाहिँ उसले निकालिदिएछ।
So if you read Acts chapter 18,
प्रेरित 18 अध्यायमा तपाईँ पढ्न सक्नुहुन्छ यो कुरा।
Acts chapter 18, verse 1 and 2.
प्रेरित 18 अध्यायको 1 र 2 पद।
So, a very famous co-worker of Paul,
र पावलको एकदमै नजिकको सहकर्मी
Aquila and Priscilla,
Priscilla र अकिला भन्ने व्यक्ति,
they lived in Rome,
उनीहरू चाहिँ
but they were casted out from the city.
रोमबाट थिए, तर रोमबाट उनीहरूलाई के गरेको थियो? निकालिएको थियो।
Now, what happened to the church in Rome?
अब रोममा भएको मण्डलीलाई के भयो त?
What happened?
के भयो होला?
All the Jews casted out.
सबै यहूदीहरूलाई के गरियो? निकालियो।
Oh, only there were a few Gentile Christians.
र केही अन्य जाति इसाईहरू मात्रै त्यहाँ भए।
They took the leadership of the church.
त्यसपछि उनीहरूले चाहिँ त्यो मण्डलीको सेवकाई, त्यो अगुवाको काम चाहिँ उनीहरूले त्यहाँ हेरे।
For the several years, they had to run the church.
र चाहिँ केही वर्षसम्म उनीहरूले चाहिँ सङ्गति त्यसरी चलाउनु पर्ने भयो।
After a few years, Claudius died, and now his command is expired.
र चाहिँ केही वर्षपछि क्लाउडियस चाहिँ मर्नुभयो। उहाँ मरिसकेपछि चाहिँ उहाँको आज्ञाहरू त्यसपछि लागू भयो।
It was about AD 54.
र यो चाहिँ लगभग 54 एडीतिरको घटना अहिले म भन्दैछु।
So now all the Jews came back to their home, to the city of Rome.
र अब यो क्लाउडियस मरिसकेपछि फेरि सबै निकालिएका यहूदीहरू आफ्नो घरमा रोममा फेरि आए, फर्केर आए।
Then what will happen?
अब के भयो होला?
What will happen to the church?
अब मण्डली के भयो त?
Now the Jewish Christians,
अब यहूदी इसाईहरूले
they thought they were the leaders For the church.
र यो हाम्रो यो यहाँको चाहिँ हामी अगुवाहरू हामी नै हौँ भनेर उनीहरू सोच्थे।
They are no longer a leader.
अब उनीहरू आउँदाखेरि त फेरि उनीहरू अगुवा भयो त।
They had the privilege as a Jewish people at that time.
र त्यो समयमा उनीहरू चाहिँ यहुदी भएर उनीहरूलाई अवसरहरू थियो।
But now something has changed.
अब के भयो, धेरै कुराहरू त फरक भइसकेको रहेछ फर्केर आउँदा।
So when Paul wrote the book of Romans in about AD 57,
र यो रोमीको पुस्तक पावलले लगभग 57 एडीतिर यो लेख्नुभयो।
there were many churches divided in Rome.
र रोममा चाहिँ धेरैवटा मण्डलीहरू विभाजन भइसकेको अवस्था थियो।
So what is Paul's intent? One of the Paul's intention in the letter to Rome
र यो रोमीको पुस्तकमा पावलले लेख्नुको एउटा मात्र कारण के हो भने
is to unite the Gentile Christians and Jewish Christians.
यो चाहिँ यहुदी इसाईहरू र अन्य जाति इसाईहरू दुवैलाई मिलाउनु पर्छ है भनेर चाहिँ पावलले रोमीको पत्र लेख्नुभयो।
Let's read Romans chapter 16,
र रोमी हामी हेर्नेछौँ,
verse 5.
रोमी 16 अध्यायको 5 पद।
So there are, if you read through chapter 16,
र तपाईँले यो 16 अध्याय पुरै पढ्नुभयो भने
there are many, many churches.
र त्यहाँ चाहिँ धेरैवटा चर्चहरू हामी पाउँछौँ।
So what is Paul's intention is here?
र पावलले यहाँ लेख्नुको कारण चाहिँ के हो भने
To unite them together.
र त्यो सबै विभाजित भएको मण्डलीलाई एक बनाउनु पर्छ भनेर पावलले यो पत्र लेखेका हुन्।
My point is,
अब मैले भन्न खोजेको कुरा चाहिँ यही हो।
he's very much concerned about the unity between Jewish and Gentile.
र चाहिँ पावलको विशेष जोड चाहिँ के थियो भने यहुदी इसाई र अन्य जाति इसाईमा चाहिँ एकता हुनुपर्छ, सबै मण्डली एक हुनुपर्छ है भन्ने चाहिँ,
To overcome the difference,
र त्यो फरकलाई चाहिँ त्यसमा विजय हासिल गर्छ।
Paul had to mention these two.
र यो दुईटा कुरालाई चाहिँ पावलले लेख्नै पर्ने भयो,
Oh, circumcision and law.
एउटा खतनाको विषय, अर्को व्यवस्था कानुनको विषय।
They are not the barrier anymore.
र अब उसो चाहिँ यो खतना र व्यवस्था चाहिँ हामी बिचको बाँध होइन भनेर,
Jews and Gentiles are one together.
र अब चाहिँ यहुदी र अन्य जाति चाहिँ एक भएका छन् भन्ने कुरा उहाँले जोड दिनुभयो।
Nepali and Korean are one together in Christ.
र अब येशूमा भइसकेपछि नेपाली र कोरियन पनि एक हो भन्ने कुरा देखाउन चाहन्छ।
There's no woman, there's no man.
अब चाहिँ कुनै पनि स्त्री होइन पुरुष भनेर विभाजन गर्ने कुरा छैन,
There's no master, there's no slave.
र अब मालिक र नोकर भनेर छुट्याउने कुरा पनि छैन येशूमा भएपछि।
There's no class or level.
र कुनै पनि जातको कुनै पनि स्तरको भेदभाव छैन,
But there's only, we are one brothers and sisters in Christ.
तर हामी येशू ख्रीष्टमा एउटै परिवारको दाजुभाइ दिदीबहिनीहरू हौँ। आमेन।
Amen. That is why Paul is talking about Abraham in chapter 4.
र त्यही भएर रोमी 4 अध्यायमा पावलले अब्राहमको विषयमा त्यहाँ विशेष गरी बताउनु भयो।
Let's read together. Let's read, please.
र यसलाई हामी चाहिँ पढ्नेछौँ, रोमी 4:1-3।
So, Abraham was justified not by his works,
र अब्राहम चाहिँ उसको कामद्वारा ऊ धर्मी भएको होइन,
but by faith.
तर उसको विश्वासद्वारा उनी के भए?
Is it true?
धर्मी भए। यो चाहिँ सत्य हो।
Paul is now quoting from Genesis chapter 15.
र पावलले चाहिँ उत्पत्ति 15 अध्यायबाट चाहिँ निकालेर त्यहाँ वचन लेख्दै हुनुहुन्छ।
Genesis 15 verse 6 says like this.
र उत्पत्ति 15 को 6 पदले चाहिँ यसरी भन्दछ, हामी सबैजना मिलेर पढौँ।
But there is very interesting argument after this.
र यो पछि चाहिँ एकदम अझ चाख लाग्दो किसिमको त्यहाँ चाहिँ विवादहरू त्यहाँ भएका हामी पाउँछौँ।
When he was considered righteous.
अब कहिले चाहिँ अब्राहमलाई धार्मिक भनेर गनियो त?
Remember chapter 15.
र यो उत्पत्ति 15 अध्याय सम्झिराख्नु होला,
Okay, just keep it in your mind for a while.
दिमागमा राख्नुहोस् है, उत्पत्ति 15 अध्यायमा अब्राहमको घटना छ भन्ने।
So let's read chapter 4, verse 10 to 11.
र रोमी 4:10-11 चाहिँ हामी फेरि हेर्नेछौँ। 4:10-11।
When was he was considered as righteous?
उहाँलाई अब्राहमलाई धर्मी कहिले ठहरिएको रहेछ? कहिले?
Before circumcision or after circumcision?
खतना गरिसकेपछि धर्मी भन्नुभयो कि खतना गर्नुभन्दा अगाडि?
Before?
अगाडि कि पछाडि?
Yes, before.
अगाडि, अघि।
So what Paul says is actually the circumcision began at chapter 17 of Genesis.
र त्यो पावलले के कुरा प्रस्तुत गर्दै हुनुहुन्छ भने खतनाको विषयमा चाहिँ उत्पत्तिको 17 अध्यायमा पुगेपछि मात्रै त्यहाँ खतनाको विषयमा हामी पाउँछौँ।
So what Paul is saying right now is that circumcision is not the norm of salvation.
र पावलले यहाँ के बताउनु खोज्दै हुनुहुन्छ भने खतना चाहिँ मुक्तिको लागि चाहिने ग्यारेन्टी होइन।
So I'm going to tell you about little details about circumcision.
र अझ म यो खतनाको विषयमा अलि जानकारी तपाईँलाई दिन चाहन्छु विस्तृत रूपमा।
Abraham, I love this story.
र यो घटना एकदम मलाई मनपर्छ,
And it will be really interesting to you also.
तपाईँहरूलाई पनि सुन्न एकदम रमाइलो लाग्छ होला।
Abraham went into the land of Canaan.
Abraham चाहिँ कनानको भूमितिर उहाँ जानुभयो
Oh, God promised him so many descendants already.
र चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो धेरै सन्तानहरूको विषयमा,
But God did not give him descendants, sons yet.
र चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो तर उहाँले सन्तान चाहिँ दिनुभएको थिएन।
So in chapter 15, he was very worried and he was thinking about God's promise.
र चाहिँ 15 अध्यायमा अब्राहम एकदम चिन्तित हुनुहुन्थ्यो र परमेश्वरले गर्नुभएको प्रतिज्ञाको विषयमा उहाँ चाहिँ सोच्दै हुनुहुन्थ्यो।
Oh, Abraham, you are worrying about your sons and descendants.
र चाहिँ ए अब्राहम, तिमी के तिम्रो छोराछोरी सन्तानको विषयमा तिमी चिन्ता गर्दैछौ?
Look at the sky.
आकाशलाई हेर
Look at those wonderful, so numerous stars.
र त्यहाँ चाहिँ धेरैवटा सुन्दर सुन्दर ताराहरू छन्, हजारौँ ताराहरू, त्यसलाई हेर
Your descendants will be like those stars.
र यो ताराहरू जस्तै तिम्रो सन्तान चाहिँ धेरै हुनेछन्
And your descendants will be like the sands in the seaside.
र चाहिँ जुन समुद्रको किनारमा भएको बलुवा सरह तिम्रो सन्तान हुनेछन्।
Abraham believed his promise,
र अब्राहमले चाहिँ परमेश्वरको प्रतिज्ञामा विश्वास गरे
and God considered him righteous.
अनि परमेश्वरले अब्राहमलाई धर्मी भनेर तुल्याउनु भयो
Okay, now he believed.
र उहाँले अब विश्वास गर्नुभयो, परमेश्वरले प्रतिज्ञा गर्नुभयो
And God promised. God must answer the prayer, answer the wish of, he had to keep the promise.
र चाहिँ परमेश्वरले चाहिँ त्यसको उत्तर दिनुपर्ने थियो र त्यो प्रतिज्ञालाई चाहिँ उहाँले राख्नुपर्ने थियो सुरक्षित।
But you know what? For 10 years,
तर के भयो, 10 वर्षसम्म
God did not give him a son.
परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्नु भएन, छोरा दिनु भएन।
So one day, I love this story.
एक
Yeah, his wife Sarah
दिन चाहिँ उहाँको श्रीमती सारा अब्राहमलाई बोलाउनु भयो, Abraham यहाँ आऊ, आउनुहोस्, म एउटा कुरा भन्छु,
called Abraham. Abraham, come here. I want to tell you something. I have a plan.
ममा एउटा योजना छ
I think it's genius.
र यो चाहिँ एकदमै महत्त्वपूर्ण,
I'm going to close my eyes for a while.
र मेरो आँखा म केही समयको लागि बन्द गर्छु
And I have a little maid who's from Egypt.
र मसँग चाहिँ एउटा मेरो दासी छिन् मिश्रबाट
And I will just send her in to your tent.
र म तिम्रो पालभित्र चाहिँ मेरो दासीलाई म पठाउँछु।
God promises a son,
परमेश्वरले हामीलाई छोरा दिन्छु भन्ने प्रतिज्ञा त गर्नुभएको हो,
but I guess I'm done.
तर यो मैले अब छोरा जन्माउन सक्दिनँ, मलाई लाग्छ यो हुँदैन।
I cannot. So let's help God.
र अब लो परमेश्वरलाई सहायता गरौँ,
Let's help God with our wisdom.
अब हाम्रो बुद्धिद्वारा परमेश्वरलाई के गरौँ, सहायता गरौँ, सहयोग गरौँ।
Abraham had to say, no, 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 no. I have only you.
अब्राहमले के भन्नु पर्थ्यो, हुँदैन हुँदैन, मेरो श्रीमती तिमी हो, तिमी मात्रै हो भन्नु पर्थ्यो।
But Abraham said, I'm going to show you a picture.
तर अब्राहमले के भने,
Take Hagar,
हागारलाई चाहिँ लिनु भनेर चाहिँ त्यो साराले भनिदिएको छ।
my maid. And Abraham said, okay.
अब्राहमले चाहिँ ठिक छ भनेर भनेको।
Oh my, my, my. Then Abraham got a son from the maid Hagar.
त्यसपछि अब्राहमले हागाबाट चाहिँ एउटा छोरा Abraham, त्यो छोराको नाम के हो?
What was the name of the son? Ishmael, yes, Ishmael.
Ishmael.
Okay, but after the Ishmael was born for 13 years, how many years? 13 years.
Ishmael जन्मिसकेपछिको 13 वर्षसम्म, 13 वर्षपछि
From his age 86 to 99,
र 86 वर्षदेखि उहाँ 99 वर्ष हुनुभयो।
God didn't say anything to Abraham.
परमेश्वरले अब्राहमलाई केही कुरा पनि भन्नु भएन
God was silent to Abraham.
र परमेश्वर चाहिँ त्यति वर्षसम्म अब्राहमसँग शान्त रहनुभयो।
Now, in Genesis chapter 17,
र अब आएर उत्पत्ति 17 अध्यायमा 1 पदमा
verse 1, God said like this.
र परमेश्वरले चाहिँ यसरी अब्राहमलाई भन्नुभयो।
Now, God is breaking his 13 years of silence.
र अब जुन 13 वर्षको जुन एउटा चाहिँ मौनताको समय परमेश्वरले के गर्नुभयो? पार गर्नुभयो।
And the first word that God said to Abraham
र पहिलो शब्द त्यति वर्षको अन्तरालपछि पहिलो शब्द अब्राहमलाई परमेश्वरले भन्नुभयो
was that, Abraham, I am the omnipotent God.
र उहाँले भन्नुभयो, अब्राहम म सर्वशक्तिमान परमेश्वर हुँ।
Why did God introduce himself like that?
किन परमेश्वरले चाहिँ यसरी आफ्नो परिचय दिनुभयो?
Why?
किन
Do you think Abraham forgot his name?
के अब्राहमले चाहिँ परमेश्वरको नामै बिर्से भएर हो यसरी परिचय दिनुभयो?
Do you think he forgot the character of God?
परमेश्वरको चरित्र सबै बिर्सेको भएर परमेश्वरले यस्तो भन्नुभएको हो?
No.
होइन।
Why?
किन?
Because
किनकि
Abraham, I am the omnipotent Father, omnipotent God.
परमेश्वरले भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ, सर्वशक्तिमान पिता हुँ भनेर भन्नुभयो।
Why didn't you wait for me to fulfill my promise?
मैले गरेको प्रतिज्ञा पुरा गर्नको लागि किन तिमीले मलाई पर्खेनौ भनेर,
Why did you trust your own idea?
किन आफ्नै बुद्धिमा तिमीले भर पर्यौ
Why did you trust your reproductive power?
र आफैले म आफै सन्तान उत्पादन गर्न सक्छु भनेर आफैमा किन तिमी भर पर्यौ?
I am the one who can raise the dead.
र म चाहिँ त्यो परमेश्वर हुँ जसले मरेकोलाई पनि उठाउन सक्छ
And I am the one who can open the door of woman's womb.
र चाहिँ जुन बाँझी स्त्रीको गर्भ खोल्न सक्ने शक्ति पनि मसँग छ भनेर चाहिँ परमेश्वरले
That's what God is talking about here.
र परमेश्वरले त्यो कुरा चाहिँ यहाँ गर्दै हुनुहुन्छ।
And then God gave him a very strange command.
त्यसपछि परमेश्वरले एउटा अचम्म लाग्दो आज्ञा अब्राहमलाई दिनुभयो 10 पदमा।
Verse 10. Let's read.
र हामी यसलाई पढ्नेछौँ उत्पत्ति 3 को 17 को 10 पद।
Okay, now God asked them, asked every man to got circumcised.
र परमेश्वरले के भन्नुभयो? तेरो सन्तानको अब बाँकी सबै मानिसको सबै छोराहरूको के हुनुपर्छ? खतना हुनुपर्छ।
If you don't know what is circumcision, please raise your hand.
खतना भनेको थाहा नपाए जतिले हात उठाउनुहोस्।
Everybody knows it, right?
खतना भनेको सबैलाई थाहा छ होइन त?
So it is like a cutting of the tip of the male genital, a covering, skin, foreskin.
र चाहिँ पुरुषको गुप्ताङ्गको जुन माथिपट्टिको भागको छाला काट्ने काम हो यो खतना।
When we just remove all your foreknowledge, okay, from now on,
र चाहिँ अब तपाईँले यो कुराहरू अब बुझ्न सक्नुहुन्छ
and then try to think without any prejudice.
र चाहिँ अब कुनै पनि नराम्रो तरिकाले नसोच्नुहोस् यसलाई।
Okay, like you are Abraham, okay?
मानौ उहाँ हाम्रो गुरुबा चाहिँ अब्राहम हुनुभयो
God asks you, oh, cut your foreskin of your genital.
र परमेश्वरले के भन्नुभयो? अब तिमीले चाहिँ तिमी धेरै उपद्रव अर्कोतिर लाग्यौ, अब तिम्रो चाहिँ।
Why? Why, God?
अनि अब्राहमले भने किन परमेश्वर, किन भन्नुभयो?
Why should I? What's the meaning? I mean,
परमेश्वर किन यो, किन भने के अर्थ हो यो परमेश्वर भनेर चाहिँ
isn't it weird?
यो चाहिँ कस्तो कुरा चाहिँ भन्नुभएको प्रभु भन्ने चाहिँ अब भयो।
It's from nowhere, like a, boom, nothing. Oh, what's going on?
मैले त्यस्तो केही गल्ती गरे जस्तो त लाग्दैन, किन यत्रो सजाय मलाई भन्ने चाहिँ उसले त्यसरी सोचे।
But why would God want him to cut the skin of his genital?
र किन परमेश्वरले उसको गुप्ताङ्गको छाला चाहिँ काट्नु भनेर भन्नुभयो त?
It means that you are completely dead.
र यसको मतलब के हो भने तिमी चाहिँ पुरा रूपमा मरिसकेका छौ भनेर चाहिँ उहाँले भन्न खोज्नुभयो।
Your reproductive power is over.
अब तिम्रो त्यो जुन उत्पादन गर्ने शक्ति छ नि त्यो चाहिँ सकियो भनेर चाहिँ भन्नुभयो।
It is no more power or wisdom anymore.
अब तिमीसँग अब कुनै शक्ति छैन, तिमीसँग कुनै बुद्धि छैन।
But you will just follow my guidance and you will experience my power.
अब तिमीले चाहिँ मैले के भन्छु त्यही मान्ने हो र मेरो शक्ति के हो त्यसलाई नै अनुभव गर्ने हो। अब तिमी आफूमा भर पर्ने होइन,
Not by your effort,
अब तिम्रो आफ्नो प्रयास होइन,
but by my strength and power.
अब मेरो शक्ति र मेरो बलले मात्र तिमी अगाडि बढ्ने अब्राहम भनेर चाहिँ भन्नुभयो।
Did Abraham obey?
र
Did Abraham obey?
के अब्राहमले यो कुरा पछ्याए?
Yes, he did.
हो, अब्राहमले पछ्याए।
So after 1 year of circumcision,
र यो खतना भएको एक वर्षपछि
he got a son from Sarah.
र साराले फेरि एउटा छोरा जन्माइन् साराबाट। अब्राहमको छोरा साराबाट भएको छोराको नाम के हो?
What was his name again? Isaac. Yes, the promised son.
प्रतिज्ञा गरिएको छोरा हैन, सन्तान।
So what is the message of circumcision?
अब यो खतनाको सन्देश चाहिँ के हो त भन्नुहोस् त, खतनाको सन्देश। र फेरि म यसलाई भन्छु,
Ishmael is the son with human effort and planning.
Ishmael चाहिँ मानिसको शक्ति र मानिसको योजनाबाट, मानिसको उद्देश्यले भएको छोरा हो।
And Isaac is a representative of God's grace and His power.
ईश्वरको अनुग्रह र उहाँको शक्तिद्वारा भएको छोरा चाहिँ इसहाक हो भने मानव प्रयास र योजनाद्वारा भएको छोरा चाहिँ इस्माएल हो।
Or will you live according to your effort and your will?
के तपाईँ चाहिँ तपाईँको आफ्नो प्रयास र आफ्नो योजनाद्वारा चाहिँ तपाईँ जिउन चाहनुहुन्छ?
Or will you live according to my power and my grace?
अब मेरो अनुग्रह र मेरो शक्तिद्वारा तिमी जिउँछौ कि आफ्नै प्रयास र आफ्नै योजनाद्वारा जिउँछौ भनेर परमेश्वरले भन्नुभएको।
Choose between two paths.
अब यो दुईटा बाटोमा एउटा बाटो रोज।
That is why the Bible always, always, so many times talking about the circumcision of heart.
त्यही भएर बाइबलमा चाहिँ धेरै ठाउँमा हाम्रो हृदयको खतना हुनुपर्छ है भन्ने कुरा चाहिँ,
The true circumcision is not the cutting of genitals,
र चाहिँ यो सत्य खतना भनेको चाहिँ गुप्ताङ्ग काट्नु मात्रै होइन,
but it is a cutting of your foreskin of your heart.
तपाईँको हृदयको जुन छ नि, तपाईँको हृदयलाई चाहिँ त्यसलाई काटेर प्रभुमा सुम्पिनु हो।
I love this Bible verse, Jeremiah chapter 4:4.
र यर्मिया 4:4 पद मलाई एकदम मनपर्ने पद हो।
Please read for us.
र यर्मिया 4:4 यसरी भन्दछ,
The true circumcision is not on our flesh.
र अबको खतना चाहिँ हाम्रो शरीरको खतना होइन,
True circumcision is cutting our heart and give it to God.
र अबको साँचो खतना भनेको चाहिँ हाम्रो हृदयको खतना हो। हाम्रो हृदय कसलाई सुम्पनु? परमेश्वरलाई सुम्पनु।
It is to admit and confess that all our hearts are His.
र अब यो चाहिँ के कुरा स्वीकार गर्नु हो भने सबै अब मेरो हृदय चाहिँ मैले काटेर परमेश्वरलाई दिइसकेँ, अब मेरो होइन, यो सबै कसको हो? परमेश्वरको हो भनेर स्वीकार गर्नु हो।
It is just like tithe.
र यो चाहिँ
Tithe.
दशंश जस्तो हो।
Oh, when you give tithe to God,
जब तपाईँ दशंश दिनुहुन्छ
just 1/10, a fraction of your income,
र तपाईँको आम्दानीको चाहिँ जुन 10 अंश भनेर तपाईँले दिनुहुन्छ,
it represents that you admit that everything is from God.
र यसको मतलब चाहिँ के हो भने तपाईँले सबै कुरा परमेश्वरबाटै आएको हो है भनेर उहाँको भाग तपाईँले दिनुभयो।
How about Sabbath?
अब सबातको विषयमा
When we keep Sabbath holy,
जब हामी सबातलाई पवित्र दिन हो भनेर पालना गर्छौँ,
we confess that All my time is His.
हामी के कुरा स्वीकार गर्छौँ भने सबै हप्ताको दिनहरू चाहिँ उहाँले नै दिनुभएको दिन हो भनेर चाहिँ स्वीकार गर्ने दिन हो।
All my life and all my time is His.
मेरो जीवनको प्रत्येक दिनहरू, प्रत्येक समयहरू चाहिँ परमेश्वरकै हो।
So I'm going to separate that time for my God.
त्यही भएर म चाहिँ मेरो जीवनको समय प्रभुको लागि गर्न चाहन्छु, छुट्याउन चाहन्छु।
For 6 days, I work hard for my stuff.
6 दिनसम्म चाहिँ म आफ्नो लागि, आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि धेरै दुःख गरेर काम गर्छु।
But on the seventh day,
तर सातौँ दिन
I will work for my neighbors and my father.
अब म चाहिँ मेरो बुवाको लागि र मेरो छिमेकीको लागि मात्रै यो काम गर्छु भनेर चाहिँ गर्ने निर्णय हो।
So the circumcision is just like that.
र यो खतनाले पनि त्यस्तै कुरा प्रस्तुत गर्दछ।
It is the confession that my whole body and whole strength and reproductive power is not mine, but is God's.
र मेरो पुरा शरीर, मेरो चाहिँ शक्ति, सामर्थ्य, जुन मसँग भएको जुन उत्पादन गर्ने क्षमताहरूदेखि लिएर यो सबै चाहिँ मेरो होइन, अब उसो कसको हो? परमेश्वरको हो भनेर स्वीकार गर्नु।
Today, many Christians get circumcised.
र
Many Christians, yeah, nowadays, yeah.
अहिले पनि धेरै इसाईहरूले खतनाहरू गर्छन्।
When they were young or old.
र चाहिँ जवान हुँदा, बुढेसकाल हुँदा,
I know it's a little privacy, so I'm not going to ask you are circumcised or not.
र तपाईँहरूलाई म पालै पालो सोध्न चाहन्न कतिजनाले खतना गर्नुभयो भनेर, किनकि यो अलिक गोप्य कुरा हो
It is good for hygiene,
र चाहिँ यो कुरा लुकेकै राम्रो हो।
especially for the sexual disease.
र विशेष गरी यो पछि गएर चाहिँ के पत्ता लाग्यो भने यो यौन सम्बन्धी लाग्ने रोगहरूको लागि पनि यो चाहिँ एकदम राम्रो हो भन्ने पछि फेरि विज्ञानले पनि पत्ता लागेको छ।
Of course. But the point is that the real, true circumcision is not about our body.
तर मेन कुरा चाहिँ के हो भने मुख्य कुरा चाहिँ यो साँचो खतना भनेको शरीरको खतना होइन,
It is giving whole my body and my plan and my effort before God.
र मेरो सबै शक्ति, सामर्थ्य, योजना परमेश्वरकै हो भनेर सुम्पिनु, त्यो चाहिँ साँचो खतना हो।
Okay, now we talk why Paul talked about the circumcision here.
अब यो पावलले किन खतनाको विषयमा कुरा गर्नुभयो भन्ने कुरा हामी हेर्छौँ।
Oh, circumcision is not, outer circumcision is not the matter of salvation.
र अब हामीले गर्ने खतना चाहिँ यो मुक्तिको ग्यारेन्टी होइन भन्ने कुरा हो।
Even though you don't have the mark on your body, it's okay. You can still be the son of Abraham.
र चाहिँ तपाईँको शरीरमा कुनै पनि छाप नभए पनि तपाईँ अब्राहमको सन्तान बन्न सक्नुहुन्छ।
Because Abraham was called righteous before his circumcision.
र यहाँ भनेको के भने अब्राहमलाई पनि खतना हुनुभन्दा पहिले नै परमेश्वरले के भन्नुभयो, तिमी धर्मी हौ भनेर ठहर्याउनु भयो।
And the real circumcision is cutting, not cutting body parts, but cutting our hearts.
र साँचो खतना भनेको चाहिँ शरीरको कुराहरू काट्ने होइन, तर के हो, हाम्रो हृदयलाई चाहिँ के गर्नु, काटेर प्रभुलाई सुम्पिनु हो।
Anybody wants to give our hearts to God?
के तपाईँको हृदय परमेश्वरलाई दिन चाहनुहुन्छ?
Amen. Amen.
चाहनुहुन्छ भने ठुलो स्वरले आमेन भन्नुहोस्। हो, Amen.
Amen. Now he's moving to the second idea.
र अब पावलले यो खतनाको कुरा गरेर अब अर्को कुरातिर उहाँ जानुभयो।
Romans 4 verse 13.
रोमी 4 अध्यायको 13 पदमा हामी हेर्छौँ।
Oh, now he's talking about the law.
र अहिले चाहिँ पावलले व्यवस्थाको विषयमा कुरा गर्दै हुनुहुन्छ।
Oh, not through the law, but by faith.
र यो चाहिँ व्यवस्थाद्वारा होइन, तर के द्वारा? विश्वासद्वारा भन्ने कुरा।
Actually, Paul already talked about the relationship between law and faith.
र वास्तवमा पावलले यो व्यवस्था र विश्वासको सम्बन्ध चाहिँ के हो भनेर पहिले कुरा गरिसक्नु।
Romans chapter 3, verse 31.
र रोमी 3:31 मा आमेन।
We can find more detailed explanation in Romans chapter 7.
र रोमी 7 अध्यायमा चाहिँ यसको विषयमा अझ स्पष्ट जानकारीहरू, विस्तृत जानकारी हामी पाउँछौँ।
Wow, it is such an interesting story again.
र फेरि यहाँ अर्को रमाइलो घटना छ, हेर्नुहोस्।
It is always interesting when we see the related stories between man and woman.
र चाहिँ जब हामी पुरुष र महिलाको स्त्री, के अरे त्यो घटनाहरू हामी हेर्छौँ, धेरै रमाइलो कुराहरू हामी पाउँछौँ।
Okay, let's see the parable of Paul.
र पावलले दिएको दृष्टान्तको विषयमा हामी हेरौँ।
Let's read verse 1 to 3.
र रोमी 7:1, 2 र 3 पढ्नेछु म।
Okay, now we are all like a lady.
र हामी चाहिँ यही स्त्री जस्तो एकछिन मानौँ है।
We want to marry with a good person.
र हामी चाहिँ असलसँग चाहिँ बिहा गर्न चाहन्छौँ।
Oh, very healthy and good-looking man.
र अब हामी चाहिँ मानौँ एकछिन स्त्री हो भने हामी के गर्न चाहन्छौँ? एकदमै स्वस्थ र असल देख्ने केटासँग बिहे गर्न चाहन्छौँ।
If he's rich and having a good job, then it will be wonderful, even wonderful.
र चाहिँ अब अझ धनी भयो भने, राम्रो काम भयो भने अब स्त्रीलाई अझ धेरै चाहिँ ठिक लाग्छ होइन।
But the problem is now we are under sin.
तर समस्या चाहिँ के हो भने हामी अहिले के छौँ?
We are chained to Satan.
पापभित्र छौँ, पाप। र अहिले हामी कोसँग बाँधिएका छौँ? शैतानसँग जोडिएका छौँ।
Oh, now we are living with sin and Satan.
र अहिले चाहिँ हामी पाप र शैतान सँगसँगै बाँचिरहेका छौँ।
But suddenly, a good-looking man, holy and wonderful, came to us,
र अचानक रूपमा एकदमै पवित्र असल देख्ने दुलहा पुरुष चाहिँ हामी कहाँ आउनुभयो र उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
whose name is Jesus. Oh, what should I do?
अब म के गर्ने त?
I'm in tragedy.
अब मलाई चाहिँ तनाव भयो होइन।
I want to leave this man and find another man.
अब चाहिँ मैले यो कुरा छोडेर अब अर्को पुरुषसँग जानुपर्ने।
But if we keep this relationship and leave my husband and leave Satan and go to Jesus,
तर र यदि हामीले चाहिँ यो सम्बन्धलाई चाहिँ अब शैतानसँगको सम्बन्धलाई छोडेर येशूतिर गयौँ भने
it is against the law.
र यो चाहिँ व्यवस्थाको विरुद्धमा भयो।
So what should we do?
अब हामीले के गर्नुपर्छ त?
We cannot change the law.
अब हामीले व्यवस्थालाई बदल्न सक्दैनौँ।
We cannot kill Satan.
अब शैतानलाई मार्न पनि हामी सक्दैनौँ।
What should we do?
अदनको बगैँचामा बिहे भइसक्यो होइन, शैतानसँग मार्न पनि सक्दैनौँ।
How can we break the marriage law, marriage relationship?
अब यो विवाहको करारलाई चाहिँ कसरी अब तोड्न सक्छौँ त?
I should die.
त्यसको लागि म के गर्नुपर्छ? मर्नुपर्छ।
I should die in Christ and live again, live with Christ.
अब म येशूसँगै मर्नुपर्छ र येशूसँगै फेरि जिउनको लागि उठ्नुपर्छ।
The law is God's principle.
र यो व्यवस्था भनेको परमेश्वरको सिद्धान्त हो
It is eternal rule for God's kingdom.
र परमेश्वरको राज्यको लागि यो चाहिँ अनन्तसम्म रहने संविधान हो।
So every creature has to follow that law.
र सबै सृष्टिले चाहिँ परमेश्वरको संविधानलाई, व्यवस्थालाई पछ्याउनु।
That is his character.
त्यो चाहिँ व्यवस्था भनेको, संविधान भनेको परमेश्वरको चरित्र हो।
So God's holy, holy character just sentenced the death to the sinful people.
र चाहिँ परमेश्वरको जुन पवित्र चरित्र छ त्यो चाहिँ सबै मरिरहेका मानिसहरूमा उहाँले देखाउनु भयो।
If we are under sin,
यदि हामी पापमा छौँ
God sentenced the death.
पापको ज्याला के हो? मृत्यु।
That is justice of God.
र त्यो चाहिँ परमेश्वरले दिनुभएको त्यो एउटा न्याय हो।
Oh, why should we die? You know, God, is God good?
र चाहिँ अब हामी किन मर्नुपर्छ? परमेश्वर असल नभएर हो।
Okay, let me tell you a story.
अब म तपाईँहरूलाई यो भन्न चाहन्छु, यो के हो?
What's this? Light. Okay.
Prakash,
What's this?
अन्धकार
Darkness. Okay. So God is like a, okay, let me add just one more. Life. Life.
र चाहिँ यहाँ जीवन,
And death.
अर्को मृत्यु।
Okay. God is the only source of life.
र परमेश्वर मात्र जीवनको स्रोत हुनुहुन्छ।
God is the only source of goodness.
र असल कुराको स्रोत भनेको परमेश्वर हो।
God is the only source of righteousness.
र धार्मिकताको मात्र एउटा स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ।
But when we depart from God,
तर जब हामी परमेश्वरबाट छुट्छौँ, अलग हुन्छौँ,
we are cut off from the goodness.
र हामी चाहिँ असल कुराबाट के भयौँ? छुट्यौँ।
We are cut off from righteousness.
र अब हामी धार्मिकताबाट के भयौँ? छुट्यौँ।
Because we left God, we don't have any life anymore.
अब येशू ख्रीष्ट परमेश्वरलाई जब हामी छोड्छौँ, उहाँलाई छोडिसकेपछि अब हामीमा जीवन अब उसो रहँदैन।
So, okay, let me give you an explanation with these four letters.
अब यो चारवटा कुराबाट म तपाईँहरूलाई यसको व्याख्या गर्न चाहन्छु।
Or six.
र छवटै कुरा यो पछि थपेको कुरा छ।
Is there darkness?
अन्धकार, है, अन्धकार।
Is there darkness? I mean, in the world?
संसारमा के अन्धकार छ? अन्धकार छ कि छैन संसारमा?
Yes, there are darkness.
र धेरै अन्धकारको कुराहरू छ।
There is darkness. But is it really, really exist? Does it really exist?
के यो अन्धकार चाहिँ आफै अस्तित्वमा आएको हो त?
We can add light more and more.
र हामीले चाहिँ त्यो ज्योतिलाई चाहिँ, प्रकाशलाई चाहिँ धेरै धेरै त्यहाँ जोड्न सक्छौँ।
It can go brighter and brighter.
र चाहिँ प्रकाश चाहिँ अझ चम्किलो अझ चम्किलो हुँदै जान सक्छ।
But when we have no light,
तर जब हामीमा प्रकाश हुँदैन, प्रकाश ज्योति बत्ती नै नभएपछि त्यो के हुन्छ?
we call it darkness.
अन्धकार हुन्छ।
So what does it mean by that?
यसको अर्थ के हो त?
Can we go darker and darker and darker?
के हामी अझ अन्धकार, अझ अन्धकार, अझ अन्धकारमा जान सक्छौँ?
No.
सक्दैन।
If there's no light, we call, there is zero light, it is called darkness.
र ज्योति नभएको अवस्था अथवा चाहिँ ज्योति नै छैन, जिरो अवस्थामा छ भने त्यो चाहिँ के हो? अन्धकार हो।
How about the warmth, heat?
र अब यो चाहिँ तापक्रमको के हो त?
Oh, we can make it hotter and hotter and hotter up to millions and billions of Celsius.
र यो न्यानो तातोबाट चाहिँ यसलाई तातो बढाउँदै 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 हजारौँ हजार गुणा तातो हामी चाहिँ यसलाई चाहिँ बनाउन सक्छौँ।
As you put much and much energy into something, that it gets hotter.
र चाहिँ तपाईँले त्यसमा प्रयोग गर्ने कुराहरू होइन, त्यसमा चाहिँ हालेको हाले गर्नुहुन्छ, तातो बनाउने कुराहरू थपे थपे गर्नुहुन्छ भने त्यो धेरै तातो हुँदै जान सक्छ।
But do we have coldness actually?
र चाहिँ त्यसपछि हामीसँग चिसोपन छ भने
Does it exist?
के यो चिसोपन चाहिँ आफै आएको कुरा हो त?
If you go down to like minus 100 degree,
यदि तपाईँ चाहिँ तापक्रमको -100तिर जानु,
oh, it's very cold.
धेरै चिसो हुन्छ है।
How about minus 200?
अब 200, अझ 200, -200मा जानुभयो
Oh, yes, we can go down to minus 200.
र अब ल -200मा पनि हामी गयौँ।
But can we go to minus 1,000?
अब 1000 माइनसमा पनि जान्छु भने हामी जान सक्छौँ?
No, it's not possible.
सक्दैनौँ। त्यहाँ जानु भने चिप्लिनुहुन्छ।
It can go up to minus 273.
र चाहिँ अब ल अब -273तिर जाउँ भनेर सोच्नु
Because in minus 273, there is no energy at all.
र त्यो -273 भन्दा उता चाहिँ अब कुनै पनि शक्ति त्यहाँ प्रयोग हुन सक्दैन।
No heat. When there's no heat, we call coldness.
र चाहिँ जहाँ तातो हुँदैन त्यसलाई हामी के भन्छौँ? चिसो भन्छौँ।
When there's no life, we call death.
जहाँ जीवन छैन त्यसलाई हामी के भन्छौँ? मृत्यु भन्छौँ।
We have no goodness, we call sin.
त्यही भएर जहाँ असल छैन, जहाँ चाहिँ असल कुरा छैन अथवा भलाइ छैन, त्यसलाई हामी के भन्छौँ? पाप, खराब कुरा भन्छौँ।
So, God is the source of everything good.
र असल कुरा सबैको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ।
But when we depart from our Father,
जब हामी हाम्रो बुवाबाट, हाम्रो परमेश्वरबाट अलग हुन्छौँ
the ultimate source of everything good,
र सबै असल कुराको स्रोतहरू चाहिँ
we have only darkness, death, sin, and coldness.
त्यसपछि हामीमा के हुन्छ? अन्धकार हुन्छ, त्यसपछि मृत्यु हुन्छ, पाप हुन्छ र चिसोपन हुन्छ। यसरी यी प्रभुबाट छुट्दा हामीमा चाहिँ यो कुराहरू हुन्छ।
So God never curses.
र परमेश्वरले हामीलाई कहिले पनि श्राप दिनुहुन्न।
Actually, we put Our curse on ourselves.
हामीले त्यो श्राप चाहिँ आफैले आफूमाथि हालेका हौँ।
God, of course, God judged.
परमेश्वरले हो, उहाँले इन्साफ गर्नुहुन्छ।
But if you keep God, you know what? I'll tell you a truth.
र एउटा सत्यता म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ,
God hates sin, but God loves sinner.
तर परमेश्वरले पापीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आमेन, Amen.
Amen. Amen. Why? But why God judge sinner?
तर परमेश्वरले किन पापीलाई इन्साफ गर्नुहुन्छ त, न्याय गर्नुहुन्छ त?
If you keep your sin like this,
यदि तपाईँले आफ्नो पापलाई यसरी गुटमुट्याएर राख्नुहुन्छ भने
and if you do not let it go,
र यसलाई चाहिँ छोड्नै चाहनुहुन्न भने अब के हुन्छ?
what will happen? God has to burn the sin together with the sinner.
र अब त्यो पापलाई जलाउँदाखेरि पापीसँगै जलाउनु पर्ने हुन्छ।
Oh, in the end days, in the last days,
र अन्तिम दिनमा चाहिँ
God has to remove all the sin from the universe.
र यो ब्रह्माण्डबाटै सबै पापलाई परमेश्वरले सधैँको लागि निकाल्न चाहनुहुन्छ।
On that day, we have to be cleansed by the blood of Jesus Christ.
त्यो दिनमा हामी येशू ख्रीष्टको रगतद्वारा शुद्धिकरण हुनुपर्छ, धोइएको हुनुपर्छ।
We have to die with Christ and live with Christ.
हामी येशू ख्रीष्टसँगै मर्नुपर्ने हुन्छ र येशू ख्रीष्टसँगै फेरि जी उठ्नुपर्ने हुँदछ।
Then we can hide from Jesus.
र त्यसपछि हामी येशू ख्रीष्टमा चाहिँ लुक्न सक्छौँ
We can stay in Jesus Christ.
र हामी येशू भित्र हामी रहन सक्छौँ।
Then God cannot find any sin from us.
त्यसपछि चाहिँ परमेश्वरले कुनै पनि पापहरू हामीमा भेट्नुहुने छैन।
That's why we are saved.
त्यही भएर हामी के गरेर त्यसपछि हामी के गर्नेछौँ? बचाइनेछौँ, बाँच्नेछौँ।
So now we understand why God has why the law condemns us.
र चाहिँ यो व्यवस्थाले चाहिँ किन हामीलाई चाहिँ दोष दिन्छ भन्ने कुरा चाहिँ हामीले अहिले बुझेका छौँ।
When we have sin and hold sin and come before God, and we should be destroyed.
र यदि हामीसँग पाप छ, पापलाई च्याप्प समातेर हामी परमेश्वरको अगाडि आउँछौँ भने हामी के गर्छौँ? मर्छौँ।
Just like we are holding the straws and jump into the sun.
र अब हामीले चाहिँ काठलाई समातेर के अरे तापक्रममा तातोमा हाम फालेको जस्तै हो, झन् त्यो आगो लगाएर त्यसमा चाहिँ डढ्छ।
So the law of God
त्यही भएर परमेश्वरको व्यवस्था
is not something evil.
र यो चाहिँ खराब कुरा होइन।
Even though it sentenced death to us,
र यद्यपि त्यो सुन्दा हामीलाई चाहिँ मृत्यु आउँछ भन्ने हामीलाई लागे पनि
and even though it condemns us,
र त्यसले हामीलाई दोष दिएको छ जस्तो हामीलाई लागे पनि, तर यो खराब कुरा चाहिँ
it's not evil. Rather, it is holy
र यो चाहिँ पवित्र हो, परमेश्वरको पवित्र व्यवस्था, किनकि परमेश्वरको चरित्र नै परमेश्वरको व्यवस्था हो।
because it is God's character. Can you understand?
मैले भनेको कुरा बुझ्नुभयो?
Amen.
Amen.